Hello and welcome back to the special program with special topic. सदाको भागमा जस्तै आजको भागमा पनि हामीले केही विशेष प्रस्तुति लिएर फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो वाचन मन पराइदिनु भएकोमा धेरै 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 धन्यवाद अनि यसै गरी अझै पनि साथ सहयोग मिल्नेछ भन्ने आश गरिरहेका छौँ। साथ अनि मायाको रूपमा एउटा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। जिन्दगीको भागदौडको क्रममा हामीले धेरैसँग संगत गर्नुपर्ने हुन्छ अनि त्यो संगतको दौरान हामीले आफ्नो नजिकमा भएका व्यक्तिहरूलाई एउटा नाम दिन्छौँ, जुन हो साथी। हो, आजको भागमा हामी त्यही साथीको बारेमा कुरा गर्नेछौँ। साथीको अर्थ आफैमा बृहत छ, आयामिक छ। साथी जो आवश्यकता परेको बखत हामीलाई साथ दिन्छ, सुखमा साथ दिन्छ अनि दुःखमा हात दिन्छ। जीवनमा साथी बचपनमा भाँडाकुटी खेल्दादेखि लिएर स्कुल, कलेज, युनिभर्सिटी जाँदाको समयदेखि सँगै काम गर्ने या त कहीँ कतै लामो यात्रा गर्दाको समयमा भेटेका धेरै हुन्छन्। तर आफ्नो विचार र स्वभाव मेल खाने साथीहरू जीवनमा खास साथी बन्न पुग्छन्। त्यसैले साथीहरू पनि विभिन्न प्रकारका हुन्छन्। कोही साथी एकदमै नजिक अर्थात् घनिष्ठ सम्बन्धमा परिणत हुन्छन्, कोही भने हाई हेल्लोमा मात्र सीमित रहन्छन्। अझ आजकल त सामाजिक सञ्जालले गर्दा दैनिक जसो साथी बनिरहेका हुन्छन्। हामीले कति साथीलाई फेसबुकमा चिन्छौँ तर प्रत्यक्ष नचिन्न पनि सकिन्छ। हरेकको जीवनमा साथीको विशेष स्थान रहन्छ अनि उसको साथको प्रमुख भूमिका। प्रत्येक साथीको साथले जीवनमा केही न केही फरक पारिरहेको हुन्छ। अत्यन्त घनिष्ठ या कहिले नछुटिने साथीको साथ या त हाई हेल्लो गर्दै बाई भन्ने साथीको साथले सबैलाई आफ्नो स्थानमा महत्त्व राखेको हुन्छ। साथी बिनाको जीवन त कसैको छ भने त्यो सायद अपवाद बन्छ, किनकि साथी छ र त जीवन सुन्दर छ, रमाइलो छ, सजिलो छ अनि सहज छ। भनिन्छ नि, आवश्यक परेको बेला काम लाग्ने साथी नै असल साथी हो। नहोस् पनि किन, आखिर त्यो साथी नै त हो जोसित हामी सुख दुःखका कुरा गर्छौँ, हाम्रो मनको व्यथा सुनाउँछौँ, हँसी मजाक गर्छौँ, रुन्छौँ, हाँस्छौँ अनि मनको पीडा बिसाउँछौँ। भनिन्छ, तपाईसँग जति धेरै साथीहरू छन् उति नै जीवन सहज हुन्छ अनि सुखमय हुन्छ। कतिसम्म भने चिन्ता, तनाव वा डिप्रेसन जस्तो समस्याबाट टाढा रहनका लागि पनि साथीको खाँचो हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, तपाईसँग कति धेरै साथीहरू छन् यसले तपाईँको जीवनमा खास अर्थ राख्दैन, बरु तपाईसँग कस्ता साथीहरू छन् यसले तपाईँको जीवनमा विशेष अर्थ राख्छ। एकपटक सोच्नुहोस् त, तपाईसँग यस्ता साथीहरू कति छन् अथवा तपाईँको साथी सर्कलमा यस्ता साथीहरू को को छन्? हरेक व्यक्ति आफैमै फरक हुन्छन्, किनकि प्रत्येक व्यक्तिको जन्मने, हुर्कने र शिक्षा लिने प्रक्रियाहरू अलग अलग हुन्छन्। तिनै विभिन्न तत्त्वहरूले मानव जीवनको आचरण र व्यवहार फरक बनाइरहेका हुन्छन्। त्यसैको परिणाम हरेक साथीको सोच र व्यवहार पनि अलग अलग हुन्छन्। कुनै साथी फराकिलो सोचाइ भएको, मायालु, दयालु अनि सहयोगी भावनाले ओतप्रोत हुन्छन् भने कोही साथी भावुक, कम बोल्ने अनि आफ्नो मनको कुरा अरूसँग सेयर नगर्ने प्रकारका पनि हुन्छन्। अझ भनौँ, कुनै कुनै त आफूलाई घमण्डी र स्वार्थी लाग्ने पनि हुन्छन् त कोही छोटो समयपछि मित्रता बिर्सिएर टाढिने पनि हुन्छन्। हरेक मानिसको साथीहरू हुन्छन्। साथी राम्रो नराम्रो भन्ने हुँदैन, विचार सही र गलत भन्ने हुन्छ। सोच र विचारले साथीहरू छुटिन्छन् अनि टाढा हुन्छन्। विभिन्न समयमा भेट भएका हरेक प्रकारका साथीहरूले प्रत्येकको जीवनमा केही न केही सम्झना या त शिक्षा दिइरहेका हुन्छन्। सहयोगी र राम्रो मन भएका साथीहरूले हृदयमा सधैँ अपार छाप छाड्छन्, जति टाढा भए पनि। सुख दुःखमा साथ दिने र सहयोग गर्ने सच्चा साथीहरूको भूमिका सधैँ उच्च स्थानमा रहन्छ। दुःखमा साथ दिने साथीहरू नै जीवनको वास्तविक साथी हुन्छन्। परिस्थितिले जति नै टाढा बनाए पनि उनीहरूको माया, प्रेम र सहयोगको छाप जहिले साथमा रहन्छ। स्वार्थी र आफ्नै बारेमा मात्र सोच्ने साथीहरूले पनि केही न केही शिक्षा दिएरै जान्छन्, जुन जीवनको हरेक मोडहरूमा उपयोगी बन्न सक्छ। त्यसैले भनाइ नै छ नि, साँचो साथीले दुःखमा साथ दिन्छ भने झुटो साथीको साथले जीवनमा नयाँ शिक्षा दिएर जान्छ। असल मान्छे केवल असल साथी मात्र होइनन्, ऊ समाज र समग्र मानव जातिका लागि नै असल हुन्छन्। खराब मान्छे जति नै फुर्किए पनि एक दिन उसको असल चरित्र पर्दाफास भएरै छाड्छ। त्यसैले साथी असल होउन् या त खराब, यदि आफूले सच्चा व्यवहार र विश्वास राख्यो भने सबै साथी जीवनको अमूल्य गहना हुन्। सफल व्यक्तिहरूको जीवन अध्ययनबाट पनि थाहा हुन्छ, उनीहरूको जीवनमा कुनै न कुनै असल साथीको साथले अपूर्णीय भूमिका खेलेका छन्। त्यसैले चाहे अहिलेका लागि हुन् या त भोलिको लागि, साथी अनि उनीहरूको साथ सधैँ जीवनका ऊर्जा हुन्, शक्ति हुन् र प्रेरणाका स्रोत हुन्। जीवनलाई नयाँ मार्गदर्शन दिने या त हराभरा बनाउने पनि तिनै सुन्दर साथी र तिनैका साथ हुन्। त्यसैले त समाजमा पनि साथीभाइको विशेष भूमिका हुन्छ। तर यी साथीहरूसँग हामी कुनै न कुनै स्वार्थले जोडिएका हुन्छौँ, किनभने निस्वार्थ जोडिएका साथीहरू हामीसँग एकाध मात्रै होलान् अनि रहन्छन्। सुन साथी, हाम्रो यो मित्रता त्यो बोलेको चुरोट जस्तो कदापि नहोस्, एउटा बलेर खरानी हुने अनि अर्को धुवाँसरी उडिजाने। हाम्रो सम्बन्ध त हात अनि आँखा जस्तै हुनुपर्छ। हातलाई चोट लाग्दा आँखाले आँसु झार्छ अनि त्यही आँसु झर्दा हातले पुसिदिन्छ। सम्झना उनै साथीहरूको नाममा यो सङ्गीत।
केवल याद।